प्रेसर 140 र 90 भन्दा बढी छ तर यसको लक्षण छैन, औषधि किन खाने त? धेरै बिरामीले यस्तो प्रश्न गर्नुहुन्छ। औषधि खाने क्राइटेरिया के हुन्छ त? पहिलो कुरा यो। र दोस्रो कुरो कि लक्षण छैन भने त्यो प्रेसर हानिकारक हो कि होइन? सो धेरैलाई के लाग्छ भने कि मेरो प्रेसरले मलाई केही लक्षण छैन भने यो प्रेसर डेन्जरस होइन भनेर बुझ्नुहुन्छ। त्यो बिल्कुलै गलत हो। प्रेसरको लक्षण भए नि नभए नि यसले असर चाहिँ गर्ने उत्तिकै हो। तर हाम्रो बुझाइमा व्यावहारिकमा हामीले के देख्छौँ भने यदि कसैलाई लक्षण छैन भने त्यो झन् डेन्जरस हामी मान्छौँ। किनभने लक्षण भए तपाईँ डक्टर कहाँ जानुहुन्छ, जचाउनुहुन्छ, औषधि खान तपाईँलाई प्रेरणा हुन्छ, मोटिभेसन हुन्छ। तर लक्षण छैन भने तपाईँ इग्नोर गर्नुहुन्छ। त्यसैले यो साइलेन्टली तपाईँलाई साइलेन्ट किलर भनेको कारण नै त्यही हो, भित्रभित्रै बिगार्छ। एकैचोटि धेरै बिग्रेपछि बल्ल तपाईँलाई लक्षण हुन्छ र थाहा हुन्छ। त्यसैले लक्षण नहुनु झन् नराम्रो। दोस्रो कुरा, लक्षणले डिसाइड गर्दैन औषधि खाने कि नखाने, भ्यालुले डिसाइड गर्छ कि तपाईँको प्रेसर कति छ र अरू फ्याक्टर्सहरूले डिसाइड गर्छ कि तपाईँलाई अरू अरू समस्याहरू छ कि छैन, प्रेसरले कुनै अङ्गहरूमा असर गरेको छ कि छैन, तपाईँको जीवनशैली, मानसिक तनाव, तपाईँको रहनसहन, तपाईँको वंशानुगत कुराहरू इत्यादि फ्याक्टरले डिसाइड गर्छ कि तपाईँले औषधि खाने कि नखाने। त्यसैले लक्षण छैन भनेर ढुक्कसँग बस्न चाहिँ मिल्दैन।